गर्दाखेरि हिजो हामी सायद उहाँहरूले पनि के भन्नुभयो भन्दाखेरि यस्तो बजेटभन्दा अगाडि सबै पालिकाहरूलाई बोलाएर, सबै सरकारी संरचनाहरूलाई बोलाएर छलफल गरेर तपाईँहरूका योजनाहरू के के हुन्, तपाईँका समस्याहरू के के हुन्, सायद त्यो पहिले त गरेकै थिएन भन्दै हुनुहुन्थ्यो उहाँले, होइन? हिजो मलाई पनि यदि सामान्य कुरा त गर्नुपर्ने हो नि त, यो त सबै छलफल गरेर, किनकि बजेट भनेको त हामी सबैको हो नि त, रासपाको मात्रै होइन नि त, यो त काङ्ग्रेस, एमाले, माओवादी, नेपाली जनता, गुल्मेली जनता सबैको सबैको अपनत्व हुनु पऱ्यो नि त। अझै हामीले सोचेको के भन्दाखेरि सार्वजनिक सुनवाई गरेर नै बजेट निर्माण गरौँ भन्ने प्लान हो। तर यो समयको अभावले गर्दै गर्दाखेरि हामीले सबै पालिकाहरूका प्रमुख प्रशासनिक अधिकृत, पालिका अध्यक्ष अनि सबै 15वटा मन्त्रालयका तत्त कार्यालयहरू सबैलाई बोलाएर हिजो हामी दिनभरि बसेर काम गऱ्यौँ। अनि हिजो पनि हामीले के गर्यौँ भन्दै गर्दाखेरि जिल्ला समन्वय समिति लगायत सबै पालिकाहरूलाई तपाईँहरूको पालिकाका प्राथमिकता सहित योजना दिनुहोस्। 15वटा 16वटा मन्त्रालय छन् भने ती मन्त्रालय अन्तर्गतको तपाईँको प्राथमिकता के हुन् र समग्र पालिकाको प्राथमिकता के हो, त्यो सबै लिएर आउनुहोस्, हामीलाई हाम्रो व्यक्तिगत इन्ट्रेस्ट छैन भनेर भनेका छौँ। त्यो भनेको मान्छेले भन्दै गर्दाखेरि यो के हो भन्लान्, तर त्यो सायद पहिलो सुरुवात हो, पहिलो बिन्दु त्यही हो, होइन? अब त्यही हुँदै गर्दाखेरि हामीले अब आज चाहिँ सकिन्छ होला, आज त्यो प्राथमिकता गर्न सक्नुहुन्छ होला। यसपालि हामीले धेरै राम्रो कामहरू पनि सोचिरहेका छौँ, तर कार्यान्वयन गर्न कति सकिन्छ। तर अब आउने वर्षमा चाहिँ हामीले गुल्मी मोडल भनेर रिसर्च पनि राख्छौँ, अध्ययन पनि राख्छौँ, बजेट पनि राख्छौँ। त्यो गरेपछि स्पष्ट प्लान हुन्छ। त्यसपछि हामी तपाईँहरूलाई पनि अनुरोध गर्छौँ, ल यो क्षेत्रमा यति आम्दानी हुँदो रहेछ, सरकारले यति गर्दो रहेछ, तपाईँले यति लगानी गर्नु भने यति फाइदा हुने पोटेन्सियल छ, राज्यलाई पनि फाइदा हुन्छ। पालिकाले सधैँभरि पैसा माग्ने होइन नि त, पैसा पनि आर्जन गर्नु पऱ्यो नि त। पालिकाले आर्जन गर्नको लागि त उद्योगमा लगानी गर्ने होला, तपाईँहरूलाई बरु 5-7% ट्याक्स, 10% ट्याक्स दिनुपर्ने होला। तपाईँलाई पनि साह्रै हैरान छ, दुःख छ नि त, एउटा फाइल लिएर यता गयो, यता ट्याक्स तिरेर 4-5 ठाउँमा ट्याक्स तिरेर हैरान छ। बरु ट्याक्स तिर्ने हो भने त यहीँ आउनु पऱ्यो नि त, ट्याक्स त अलिक घर घरमा डेलिभरी सर्भिस छ भने तपाईँको कार्यालयमै आएर बरु लिनु पऱ्यो, होइन र? त्यो पनि तपाईँले झन्झट भएन नि त। त्यो किसिमको हामीले व्यवस्था चाहिँ गर्नुपर्ने साह्रै मैले बुझेको छु। उद्योग गरेर खान एकदमै गाह्रो छ, बरु व्यापार गरेर खानेले ट्रेड गरेर खाला, होइन? सामान 100 रुपियाँमा किनेर 150 रुपियाँ बेच्दा त्यो ठुलो कुरो भएन नि त। तर सामानै बनाउन चाहिँ अत्याचारै गाह्रो छ, होइन? त्यही भएर तर देश बन्ने भनेको के हो त? उद्योगले नै बन्ने हो। उद्योग बनिसके पछि मात्रै व्यापारीहरू फस्टाउने हो, ट्रेड गर्ने हो। उद्योगले 100 रुपियाँमा उत्पादन गरेकोलाई उसले चाइनामा लगेर 200, 300, 400मा बेच्ला, होइन? अनि बल्ल त्यहाँबाट बल्ल देश बन्ने हो कि। त्यही भएर यो तिनवटा प्रमुख पिल्लरको लागि हामी एकदमै सचेत छौँ। अब हामीले गुल्मी मोडलको लागि पनि रिसर्च गर्छौँ, बिस्तारै हुन्छ। फेरि गुल्मी मोडल, गुल्मी मोडल भन्नुहुन्छ, मैले भनेको भनेर सम्झिनु परेन क्या तपाईँहरूले। तपाईँहरूले सम्झिने के हो भन्दै गर्दाखेरि हाम्रो मात्रै गोविन्द सरको र हाम्रो मात्रै गुल्मी मोडल होइन, यो उद्योग वाणिज्य सङ्घको पनि गुल्मी मोडल हो। अबको 5 वर्षपछि तपाईँलाई जनताहरूले सोध्नेवाला छन्, गुल्मी मोडलमा तपाईँले के के गर्नुभयो त? गुजरात मोडलमा गरेको होइन र उद्योगीहरूले, त्यहाँको उद्योगीहरूले होला नि त गुजरात मोडल बनाएको त, राजनीतिले सपोर्ट गरेको हो, होइन? त्यहाँको कर्मचारीले सपोर्ट गरेको हो। जज्याङ मोडल बनाएको त सी जिनपिङले बनाउँदै गर्दाखेरि त्यहाँको उद्योगीले होला नि त। अलिबाबाको सिइओ नै हुनुहुन्छ, होइन, ज्याक मा भनेर, उहाँको अलिबाबाको सहर नै अहिले विश्वकै सिलिकन भ्याली जस्तो बनिरहेछ त्यहाँ। त्यो बनाएको त कसले? त्यहाँको उद्योगीले हो नि त। त्यही भएर अर्को 5 वर्षपछि सोध्दै गर्दाखेरि तपाईँलाई पनि सोध्ने प्रश्न हो, हामीले पनि सोध्छौँ र तपाईँले हामीलाई पनि सोध्नु पर्यो।